Good morning guys, good morning. यो चाहिँ हो मेरो रुम। सो गाइज, कुरा गर्न रुम मिलाएको छु होइन, कुरा गर्न रुम मिलाउनु पर्छ। अलराइट गाइज, अहिले चाहिँ इन्टरभल भएको छ अनि अहिलेसम्म चाहिँ रमाइलो लागेको छ। नेपालको मुभीहरू यति हाई क्वालिटी भएको रहेछ होइन, लाइक तपाईँको हलिउड बलिउडको स्ट्यान्डर्डको जुन। So guys, Jerry on Top movie हेर्दाखेरि चाहिँ मेरो 54,000, 54,880 रुपियाँ चाहिँ मेरो खर्च भयो यो। So guys, renting a car. Hello and what's up beautiful people, welcome back to the channel. It's your handsome YouTuber from Pokhara. अहिले चाहिँ युनाइटेड स्टेट्स अफ अमेरिकामा छु करेन्टली। सो आज मेरो कार्यक्रम के छ भन्दाखेरि चाहिँ होइन, यसो नेपालमा एउटा फिल्म लागेको रहेछ जेरी अन टप भन्ने होइन। सो त्यही मुभी हेर्न चाहिँ आज म निस्किँदैछु अनि आज मेरो छुट्टीको दिन अनि आज बेलुका 9:30 बजेको टिकट छ होइन। सो म चाहिँ आज बेलुका गएर चाहिँ भोलि फर्केर हाइवे ड्राइभ पनि हुन्छ अनि आज बेलुका मुभी हेरेर अनि साथीभाइहरू भेटेर चाहिँ अनि भोलि चाहिँ फर्किने मेरो चाहिँ प्लान रहेको छ। सो मैले चाहिँ अनि गाडी भाडामा लिइसकेँ फेरि होइन। अनि त्यही हो गाइज, गाडी किनभने एउटै चलाउन पाइन्छ, भाडामा लियो भने फेरि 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 चलाउन पाइन्छ है। सो गाइज, क्विकली अब निस्किनुपर्छ किनभने ट्राफिक यताउति ढिलो भयो भने चाहिँ अब टाइममा पुग्न गाह्रो पनि हुन्छ। यहाँ चाहिँ हरेक सेकेन्डको भ्याल्यु हुन्छ गाइज, नेपालमा जस्तो फ्री टाइम हुँदैन। लगभग मैले चाहिँ अब लगभग 2-3 घन्टा ड्राइभ गरेर चाहिँ म जानुपर्ने हुन्छ एउटा फिल्म हेर्नको लागि। अनि यति खर्च गर्नु परेको छ। नेपालमा पहिला कति 300-400 रुपियाँ हेर्ने फिल्म अहिले यति खर्च गरेको छु मैले है। तर एउटा नेपाली फिल्मको लागि एउटा माया छ होइन, अनि विशेष गरी जसिता गुरुङको लागि एउटा माया छ, त्यसको लागि जान लागेको। So this is the car VW। अनि हनुमानजीलाई चाहिँ हामीले स्थापना गरिसकेको छौँ, जय हनुमान। सो अब चाहिँ हामी निस्किन्छौँ गाइज, अनि बाटोमा केही छ भने म देखाउँछु है। सो गाइज, यस्तो छ नाइटको भ्यू है। अब रोडमा खिच्न मिलेको छैन, अहिले स्टप साइनमा रोक्दाखेरि चाहिँ यसो खिचिरहेको छु। अलराइट गाइज, फाइनली पुगेँ, गाडी पार्क गरेँ स्पेस खोजेर। अनि यहाँ चाहिँ चिउरा र अन्डा खाँदैछु है। फिल्म हलमा होइन, अब कस्तो खाना पाइन्छ मलाई थाहा छैन, बट I came prepare होइन। खाना पाएँ कि नपाए पनि होइन, अलिकति यसो चिउरा र अन्डा चाहिँ जुन नेपालीको खाना होइन, अब त्यो मजाले गरौँ भन्ने हिसाबले। सो अहिले चाहिँ करिब तपाईँको 8:43 भएको छ। मेरो फिल्म चाहिँ तपाईँको 9:35मा हो। चिउरा चबाउँदैछु गाइज, अनि सेफली आयो अहिलेसम्म। अब यस्तो जाडो छ बाहिर, ठिरो छ, अनि पिसाब पनि चापेर अति भइसकेको छ मलाई, त्यही भएर पछाडिपट्टि छ फिल्म हल, तपाईँलाई अब म देखाउँला। फाइनल्ली गाइज आइपुग्यो। यो चाहिँ एकदमै पपुलर मुभी थिएटर हो। अनि यसको आडामा चाहिँ हिमालयन वाइल्ड लाइफ भन्ने यो सायद नेपाली रेस्टुरेन्ट होला जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अब क्रिसमसको लागि पुरै तयारी भइसकेको छ। सो अब चाहिँ म यहाँ जान्छु फक्स, रेगल फक्स सिनेमाज होइन। सो एक्साइटेड छु किनभने आज नेपाली फिल्म हेर्नको लागि म 3 घन्टा ड्राइभ गरेर आइरहेको छु है। सो एकदम एक्साइटेड पनि छु। अनि एउटा नेपाली फिल्मप्रतिको माया कति हुँदो रहेछ आफ्नो देश होइन। कहिलेकाहीँ नेपाल, कहिलेकाहीँ साथीहरूले पोखरामा चाहिँ फिल्म हेर्न जाउने भन्दाखेरि झ्याउलाएर गइन्थेन होइन। तर अहिले चाहिँ नेपाली फिल्म लाइभ हेरौँ, एउटा नेपाल जस्तो भाइब्स लिएर आउँ भन्नेको लागि चाहिँ यति टाढादेखि चाहिँ म ड्राइभ गरेर आइरहेको छु होइन। अब यति पैसा खर्च भयो कि गाइस कुरै नगरौँ है। यही हो मुभी थिएटर चाहिँ। यहाँ पुरै क्रिसमस भाइब लागेको छ, स्नोम्यान छ गाइज है। यस्तो छ, हेर्न सक्नुहुन्छ मुभी थिएटर, कफी, एभ्रिथिङ होइन। सो यप, यस्तो हुन्छ विदेशको movie cinema. So guys, car ड्राइभको, highway ड्राइभको सबभन्दा एकदमै रमाइलो पल भनेको चाहिँ पिसाब फेर्ने ठाउँ पाउनु हो होइन। फाइनली मैले 3 घन्टा लगातार चलाएँ होइन। बाटोमा जाम हुन्छ, डिले हुन्छ भनेर चाहिँ म लगातार कुदेँ, छिटो भए पुऱ्याउँ पार्किङ स्पेसहरू निकाल्न भनेर। अनि सक्सेसफुल्ली म आधी घन्टा छिटो आएँ अनि मजाले चाहिँ यहाँ अहिले हल्का भएर बस्नु परेको छ। सो गाइज, म चाहिँ आइसकेको छु हल नम्बर 6मा। अनि यस्तो छ रमाइलो होइन।
सो गाइज, यस्तै छ रमाइलो यहाँको हल, झिलिमिली लाइट्स अल अराउन्ड। अनि मेरो सो चाहिँ तपाईँको 9:30 35को, अहिले 9 मात्रै बजेको छ। सो 35 मिनट चाहिँ यताउति डुल्छु, अनि फोन गर्नेहरूलाई फोन गर्छु, अनि त्यसपछि चाहिँ हामी मस्त मुभी हेरिन्छ गाइज होइन। यस्तो खुसी लागिरहेको छ मलाई, यस्तो होइन, successful in the life, successful person भन्ने यस्तो भाइब्स आइरहेछ है।
जति भने पनि नहुने।
म मरे पनि बाँचे पनि मेरो लाइफको रेस्पोन्सिबिलिटी मेरो, तिमीहरूको होइन।
होइन, यो धनी बाबुको छोराहरूको प्रब्लम के हो भन त मलाई? यिनीहरूलाई लाग्छ यिनीहरूसँग पैसा भयो भने यिनीहरूले सबै थोक गर्न सक्छ।
अलराइट गाइज, अहिले चाहिँ इन्टरभल भएको छ। अनि अहिलेसम्म जस्तो रमाइलो लागेको छ। नेपालको मुभीहरू यति हाई क्वालिटी भएको रहेछ होइन, लाइक तपाईँको हलिउड बलिउडको स्ट्यान्डर्डको जुन भनौँ ग्राफिक्सहरू, तपाईँको भिडियो क्वालिटी होइन, तपाईँको नेपालको जुन डाँडाकाँडा माउन्टेनको होइन, साँच्चै यो जुन मुस्ताङको सर्ट्सहरू अमेजिङ लागेको छ, एकदम बवाल लागेको छ। अनि अब जसिता त भइहाल्यो होइन, जसिता आँचल, everyone looking so good। अनि अब let's see अब सेकेन्ड पार्टमा के हुन्छ होइन। अब चाहिँ बल्ल मेन पार्ट सुरु हुँदैछ। म स्टोरी चाहिँ रिभिल गर्दिनँ, बट अहिलेको लागि चाहिँ ठिकै ठिकै छ स्टोरी, बट अब नेक्स्ट पार्टबाट चाहिँ अब इन्ट्रेस्टिङ होला जस्तो छ। सो अहिले चाहिँ करेन्टली टाइम हेर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब 11:30, सरी सरी, 11:30 भन्न आएछ। सबैको 11:30 भइसक्यो। अब चाहिँ एकछिनमा अझै अर्को एक डेढ घन्टा लाग्छ। त्यसपछि फेरि अब मैले चाहिँ होटेल बुक गरेको छु, अनि होटेलमा गएर बस्नुपर्ने हुन्छ गाइज। त्यही नै हो, सबै बन्द भइसक्यो अहिले चाहिँ, कफीहरू यताउति यताउति। सो यहाँ चाहिँ म तपाईँलाई इन्ट्रेस्टिङ कुरा देखाउँछु होइन। अमेरिकाको मलहरूमा चाहिँ यहाँ मसाज चेयर हुन्छ होइन। तपाईँले चाहिँ यहाँ पैसा यस्तो डलर पैसा चाहिँ यहाँ हालेर चाहिँ चेयर मसाजको एक्सपिरियन्स चाहिँ लिन सक्नुहुन्छ। सो गाइज, यस्तो छ मेरो लुक्स होइन। बाहिरपट्टि यस्तो बाक्लो ज्याकेट, तल रुद्राक्ष माला, S25 ultra. अनि म चाहिँ आइफोनबाट मुभ अन भएर चाहिँ S25मा आएको छु and I'm loving it, the क्वालिटीहरू है। सो अब चाहिँ क्विकली मिरर सेल्फीहरू खिच्न छोडौँ होइन, मिरर सेल्फीहरू धेरै नखिचौँ गाइज होइन।
तिमी मेरो जिन्दगीको सबैभन्दा ठुलो उपहार हो।
All right, all right, all right, all right guys, film सकियो, मेरो जर्नी पनि सकियो होइन। यो हल अब यो 3-4 हप्ता बढी भइसक्यो होइन, नेपालमा के अरे अमेरिकामा यो जेरी अन टप लगाएको होइन। सो लाइक एकदमै म वरी थिएँ कि मैले फिल्म हेर्न पाउँछु कि पाउँदिनँ भनेर, बट मैले पाएँ। धेरैजना मान्छेहरू थिएन, तपाईँको पाँच सातजना हुनुहुन्थ्यो, बट we love it होइन। पुरै हलै रिजर्भ गरेर हेरे जस्तो भयो होइन, एकदम मजा लाग्यो। सो एकदम खुसी लाग्दो रहेछ गाइस, परदेशीमा देशमा आएर आफै नेपालको फिल्म हेर्नु पर्दा। अनि यति राम्रो भनौँ न सिनेमाटोग्राफी, एक्टिङ होइन, सबैजनाको होइन, एकदम खुसी लाग्यो मलाई हेरेर। अनि यस्तै यस्तै फिल्महरू बनोस् नेपालमा अझै। अनि भनौँ न कुनै नेपाली फिल्म ग्लोबल ब्लकबस्टर भएको हेर्न मन छ। अब let's see कहिले हुन्छ त्यो चाहिँ होइन। सो ल गाइज, फाइनली पुग्यो। अनि म बस्ने होटलको नाम चाहिँ यो आज टाइसन कर्नर सुइट्स बाई होइन, यहीँ हो। So let's go, let's go। यहाँको रिसेप्सनमा कोही पनि छैन, रिसेप्सनिस्ट पनि सुतेर उता घुरेको आवाज सुनिरहेको छु है। गाइज, यति ब्युटिफुल प्रपर्टी छ। आया।
अल राइट गाइज, म चाहिँ आइसकेको छु मेरो स्विटमा। नेपालमा चाहिँ होटल रुम भनिन्थ्यो, यहाँ चाहिँ तपाईँको स्विट भन्छ होइन। स्विट भनेको कस्तो भने सानोतिनो आफ्नो घर जस्तो के होइन। नेपालमा चाहिँ हाम्रो होटल रुम हुन्छ, रुम हुन्छ, टिभी हुन्छ, बाथरुम हुन्छ भन्ने मात्रै हुन्छ। अट्याच टोयलेट बाथरुम भएको, सिङ्गल एसीवाला नन एसीवाला भन्ने मात्रै हुन्थ्यो। तर यहाँ तपाईँको स्विट भन्ने हुन्छ होइन। स्विट भनेको सानोतिनो घर, म तपाईँलाई देखाउँछु होइन। यो तपाईँको बेडरुम भइहाल्यो। यो बेडरुम त नेपालको होटलमा पनि हुन्छ होइन। यो तपाईँको चाहिँ अब चेन्जिङ रुम भयो। यहाँ तपाईँको आइरन पनि छ होइन। यो बाथरुम भइहाल्यो। अनि यो त अब तपाईँको भनौँ न, यो त वासिङ बेसिन भइ नै हाल्यो होइन। तर यहाँ तपाईँको यो सोफा सेटहरू छ। यहाँ पुरै मेरो कपडाहरू राखेको छु, इग्नोर that. अनि यो चाहिँ तपाईँको पुरै टिभी छ। यो पनि तपाईँले 360 डिग्री रोटेट गर्न मिल्छ मजाले होइन, यता फर्किने कि उता फर्किने है। अनि यहाँ तपाईँको चाहिँ दाउरा जलाउन पनि मिल्ने खाल रहेछ है। अनि मेन यो हो क्या तपाईँको हाइलाइट भनेको किचन के गाइज है। तपाईँको चाहिँ युएसको होटलमा होइन, तपाईँले चाहिँ आफ्नै किचन पाउनुहुन्छ कि। सो यस्तो किचन तपाईँले पाउनुहुन्छ, डाइनिङ गर्नु मिल्छ, खाना आफै पकाउनु मिल्छ होइन। इमेजिन गर्नु कि नेपालमा चाहिँ अब होटलमा होइन, होटलकै रुम तिर्नु पऱ्यो, होटलकै खाना खानु पऱ्यो, पर यहाँ छैन क्या। तपाईँले चाहिँ अब आफ्नै सामानहरू लिएर आएर यहाँ सबै पकाउने व्यवस्था छ। यो माइक्रो ओभन हो, यो तपाईँको यो अब इन्फ्रारेड होइन, इलेक्ट्रिक ग्यास। यहाँ चाहिँ मैले अब घरबाट तरकारीहरू पकाएर ल्याएको थिएँ होइन, मैले हिट गर्दैछु। यहाँ तपाईँको चम्चा प्लेटहरू सबै दिइरहेको छ, कपहरू होइन। अनि फ्रिज पनि छ। तपाईँले अब ड्रिङ्क्सहरू कुनै भनौँ न ल्याउनुहुन्छ भने होइन, किनेर टक्क खाएर यसरी भनौँ न मजाले भ्याकेसन मनाउन मिल्ने रहेछ होइन। सो क्विकली म चाहिँ अब खानासाना खान्छु गाइज है। So guys, single life rocks भनेको यस्तै हो होइन, आफ्नै तरिकाले होइन। नेपालमा सोच्थेँ कि मजाले ट्राभल गर्छु, लङ ड्राइभ होइन, सोलो ट्राभल होइन। अनि अहिले त्यस्तै भइरहेको छ होइन। म सोलो ट्राभल गरेँ, अनि नेपाली फिल्म हेरेँ होइन। अनि अहिले एउटा होटलमा आएर एउटा स्विट लिएर यसरी बसिरहेको छु। I'm living my independent dream life, जुन मैले नेपाल हुँदा सोचेको थिएँ, सानो हुँदा सोचेको थिएँ। Everything has a cost के गाइज होइन। मैले चाहिँ जे चाहेको थिएँ त्यो पाएँ, तर जे मसित थियो त्यो चाहिँ मैले गुमाएँ, जुन मेरो नेपालको साथीभाइहरू, साथीहरू। युट्युबकै कुरा गरौँ, मेरो युट्युब कति मजाले मैले भ्लग बनाउँथेँ, कति कति ठाउँमा राइड जान्थेँ, त्यो चाहिँ गयो नि त। अनि नेपालको भाइब्स नै गयो। बट अब ठिकै छ होइन, बिस्तारै बिस्तारै जे पनि त्यही भएर अप्रिसिएट गर्न खोज्नुहोस् गाइज होइन, तपाईँको ड्रिम डिजायर होइन हुन्छ। Good morning guys, good morning. यो चाहिँ हो मेरो रुम। सो गाइज, कुरा गर्न रुम मिलाएको छु होइन, कुरा गर्न रुम मिलाउनु पर्छ भन्ने मलाई यस्तो डायलग सम्झिन्छु कि है। यस्तो भाइरल यो क्रिन्ज डायलगहरू होइन गाइज, अब खत्तम त खत्तम हो, तर कहिलेकाहीँ झ्याउ लागेको बेला इन्टरटेन गर्न आफूले आफैसँग धेरै मजा लाग्छ कि। कुरा गर्न रुम मिलाउनु पर्छ गाइज। ल हेर्नु कतिवटा रुमहरू छ, यस्तो यस्तो तपाईँको सानो सानो स्विट्सहरू छ यहाँ चाहिँ है। सो म चाहिँ अलिकति अगाडि गएर तपाईँलाई पोसिबल बेटर भ्यू भयो भने म देखाउँला। यहाँ पुलहरू पनि छ, सबै कुराहरू छ है त। अब तपाईँको यहाँ ब्लकहरू छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर भनेर है। अनि तपाईँको चाहिँ अनि एउटा यो अब यो 8 नम्बरको भन्ने छ। यो 8 नम्बरकोमा तपाईँको 4वटा स्विचहरू छ होइन, 4वटा, 5वटा, 6वटा हेरिकन त्यस्तो छ। यो चाहिँ यस्तो छ हालत, यस्तो छ स्विटहरू है। सो गाइज हेर्न सक्नुहुन्छ स्विटहरू यस्तै छ। यो अब 8 नम्बर भनेर छ, यो 8 नम्बरमा 4वटा छ होइन। उता म बसेको 10 नम्बरमा हो। यस्तो उता उता सानसानो सानसानो। यो चाहिँ तपाईँको स्विमिङ पुल हो, अहिले चाहिँ बन्द छ होइन। अनि अहिले दिउँसोतिर खोल्ला सायद। अनि यस्तो छ तपाईँको नेचुरल होइन, सबै कुराहरू चेरी सेरी यताउति लागेको छ। सो क्विकली अब म ब्रेकफास्ट कहाँ लाग्छ, ब्रेकफास्ट खान्छु, खानु पऱ्यो होइन। फेरि सायद 7 बजीदेखि 9 बजीसम्म मात्रै हो ब्रेकफास्ट। अनि अब त्यसो छ गाइज, हिमाल चढ्न चाहिँ मजा लाग्छ जस्तो देखेको छु। यो टोपी चाहिँ होइन, पुरै त्यो शेर्पाहरू लाउने जस्तो टोपी छ। अनि तर न्यानो छ, एकदम न्यानो छ, मजा आएको छ कि। आया, सो ल, यो चाहिँ पार्किङ स्पेस हो। अनि सो गाइस, अनि यो चाहिँ मेरो गाडी, म ट्राभल गरेको यही गाडी हो होइन। यो चाहिँ भिडब्लु टाओस, भोक्सवागन टाओस भन्ने हो होइन। सो यस्तो छ कि सिम्पल तपाईँको, अनि होइन खतरा छ गाडी चाहिँ। अनि त्यही हो, नेपालमा भयो भने 70-80 लाख, झन्डै झन्डै करोडै पर्ने गाडी होला होइन। सो यस्तो छ। इन्टेरियरहरू पुरै मजा आएको छ गाइज होइन। अनि यहाँ सबै अटोमेटिक गाडी हुन्छ यहाँको सबै। अनि हनुमानजीको साथ चाहिँ अवश्य नै छ, हनुमानजी बिना चाहिँ हामी कहाँ त कतै पनि पुग्न सकिँदैन। सो 160, 165 डलर तिरेको चाहिँ यही गाडीको लागि हो। अनि मेरो चाहिँ तपाईँको आफ्नो गाडी थिएन होइन, आफ्नो गाडी भएपछि तपाईँको अटो इन्सुरेन्स हुन्छ क्या। अनि तपाईँको चाहिँ एउटा अटो इन्सुरेन्स लिइसकेपछि चाहिँ तपाईँले अरू अरू ठाउँमा गाडी लिनुभयो, आफ्नो गाडी बाहेक अरू गाडी लिनुभयो भने पनि that insurance will work. त्यही भएको कारणले चाहिँ सस्तो पर्छ अरू मान्छेहरूलाई चाहिँ, लाइक 160 पर्दैन, तपाईँको चाहिँ इन्सुरेन्स भएको मान्छेलाई चाहिँ 100 डलरभित्र पर्छ। तर मेरो चाहिँ अहिले अटो इन्सुरेन्स आफ्नो नभएको कारणले चाहिँ यो कार रेन्टल कम्पनीको इन्सुरेन्स लिनु परेको कारणले चाहिँ अलिकति प्रिमियम मैले चाहिँ पे गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ अब पे गरौँ भन्ने हिसाबले नै हो गाइस है। अब कुनै दिन मजाको यस्तै एउटा गाडी लिउँला सोच विचार गरेर, अनि गाडी पनि लिउँला, बाइक पनि लिउँला। मलाई बरु म पुरानो गाडी किन्छु तर नयाँ बाइक किन्छु भन्ने चाहिँ सोच छ गाइस। त्यही छ, अब ब्रेकफास्टको लागि जाउँ। त्यस्तै यार। त्यही त, यहाँ त सबैले, यहाँ तपाईँको तिम्रो 75 वर्षको बुढोले पनि काम गर्छ यहाँ, त्यस्तै छ यार, त्यस्तै छ। ल हेलो हेलो भनिदियो च्यानल, हेलो भनिदियो सबैलाई, हेलो भन्नु त, हेलो। त्यस्तै हो यार। अब भ्लग गर्न छोडेको नि कति भएछ कति भएछ, यसो अब अलिअलि पुरानो दिनहरू होइन भनेर अनि निस्केको कि एउटा क्यामेरा लिएर। सो अब चाहिँ कुरा गरौँ जेरी अन टप मुभी हेर्न मलाई अमेरिकामा कति खर्च लाग्यो भनेर है। So Jerry on top movie खर्च भनौँ न, कति टिकटको खर्च मलाई मेरो चाहिँ अलिकति फरक हुन्छ, किनभने म चाहिँ ट्राभल गरेर आएको यो मुभी हेर्नको लागि। अब नर्मल्ली यसको टिकट भनेको चाहिँ 15 अनि ट्याक्स गर्दाखेरि 17, 18, लाइक रफली ल 20 भनिदिउँ न, 20 भनिदिउँ। एभरेज प्राइस भनेको अमेरिकामा तपाईँको यो फ्यान्डाङ्गो भन्ने साइट छ, त्यहाँ गएर हेर्नुहुन्छ भने चाहिँ 20 डलरको तपाईँको टिकट छ है। तर म भनेको अर्को स्टेटबाट ड्राइभ गरेर आएको हिजो, अनि तपाईँको मेरो म बस्ने भनेको डेलावेरमा हो, म आएँ तपाईँको चाहिँ भिए, म चाहिँ भर्जिनिया आएँ यो फिल्म हेर्नको लागि मात्रै होइन। सो अब फेरि म फर्किँदैछु होइन। अब आज मेबी म न्युयोर्क पनि फर्किन्छु एकचोटि, अनि न्युयोर्क फर्केर फेरि तपाईँको चाहिँ अब बेलुकासम्म चाहिँ म डेलावेर फर्किन्छु होइन। सो अनि खर्चको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला अब यहाँ मैले सबै यहाँ ल्यापटपमा हेरिरहेको थिएँ होइन सबै, अनि त्यही भएर अनि 20 डलर चाहिँ मैले टिकटको तिरेँ रफली भनौँ होइन, 17, 18को समथिङ हो, 20 तिरेँ भनौँ होइन। अनि प्लस तपाईँको चाहिँ अनि 160 डलर चाहिँ मैले यो होटेलको तिरेँ बुक गरेको होइन। प्लस अब गाडीको कुरा गर्नु पर्दाखेरि जुन मैले गाडी रेन्टमा लिएँ होइन, त्यसको मलाई 165 रुपियाँ पऱ्यो होइन, अनि 292 भयो। तर मेरो के थियो भन्दाखेरि अब मेरो हिजोको दिन मन्डे चाहिँ मेरो छुट्टी हो, हप्तामा मेरो एक दिन छुट्टी हुन्छ, 6 दिन काम गर्छु होइन। तर आज चाहिँ मैले छुट्टी लिएको होइन तपाईँको चाहिँ, अनि छुट्टी लिएपछि अब एक दिनको तलब काट्छ होइन यहाँ चाहिँ, त्यही भएर चाहिँ अराउन्ड 100 डलर चाहिँ मेरो 92, 93 ल 100 नै भनिदिउँ होइन, अब 100 डलर चाहिँ मेरो खर्च भयो होइन। अब त्यो छुट्टीको तलब काटेर टोटल कस्ट भनेको मेरो 392 आयो। 392मा तपाईँको 140 गर्दाखेरि चाहिँ 54,880 रुपियाँ। So guys, Jerry on top movie हेर्दाखेरि चाहिँ मेरो 54,000, 54,880 रुपियाँ चाहिँ मेरो खर्च भयो यो। अल राइट गाइज, अब रेडी भइसकेको छु निस्किनको लागि। सो मिररहरू चेक गर्दैछु, सबै कुरा चेक गर्दैछु। अब गाडीलाई हालिदिउँ हामी सोल्टी रिभर्समा होइन।
अल राइट गाइज, म निस्किसकेको छु अब ब्याक टु होम होइन। अनि काममा जानु पर्यो, अब 2 दिनको भ्याकेसन सकियो होइन। So Jerry on top movie हेरेर चाहिँ म फर्किँदैछु फेरि डेलावे तपाईँको। सो अब चाहिँ अराउन्ड मेरो 110 माइल देखाइरहेको छ अझै यहाँबाट। अनि हल्का म हिँडिसकेँ, 2 घन्टा 23 मिनट देखाएको छ, बाटोमा केही स्लो ओभर भएन भने। सो अब अमेरिकामा चाहिँ मजाले ड्राइभ गर्न कन्फिडेन्स आयो मलाई चाहिँ, पहिला कन्फिडेन्स थिएन, तर चाहिँ बिस्तारै बिस्तारै भगवान्को नाम जपेर म्याप फलो गर्नुपर्छ होइन। अब आँट नगरी त केही पनि हुँदैन होइन। अब यत्रो मान्छेले चलाइरहेको छन् होइन, सबै डरायो भएको त कसैले चलाउन सक्दैन नि त। सो पहिला पहिला नर्भसनेस हुन्छ guys, but you have to be confident एकदमै होइन। कन्फिडेन्स चाहिँ एकदमै हुनुपर्ने रहेछ।
In 1,000 feet, use the right lane to take the Virginia 267 East ramp to Washington.